Hey guys, welcome back again with new video. आज हामी म्याथमेटिक्स सेकेन्डको भिडियो लिएर आएको छौँ, जुन कि च्याप्टर सेभेनको रहेको छ। च्याप्टर सेभेनभित्र डायगोनलाइजेसन, प्रोनाउन्सिएसन रङ भए पनि मिलाएर बुझ्नुहोस्। आजको टपिक यो कभर गर्नेछ र म तपाईँहरूलाई इक्जाम्पल नम्बर 12को यही इक्जाम्पल तपाईँहरूलाई सिकाइदिनेछु है त। सो सबभन्दा पहिला चाहिँ तपाईँहरूले डेफिनेसन याद गर्नुपर्ने हुन्छ। डेफिनेसन चाहिँ यहीँ रहेको छ, हेर्न सक्नुहुन्छ डेफिनेसन। र यसलाई कसरी सल्भ गर्ने, यहाँ स्टेप वाइज भनेर तपाईँहरूको तिनवटा लेखिएको छ। पहिला यो स्टेप बुझाइदिन्छु, त्यसपछि हामी चाहिँ यो 12को इक्जाम्पल सल्भ गर्नेछौँ। र यो भिडियो लामो पनि हुनसक्छ। ल, यो क्वेसन चाहिँ एकदमै लामो रहेको छ। I hope तपाईँहरूले अहिलेसम्म केही पनि डाउट छैन होला। यदि डाउट रह्यो भने मलाई कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला। र तपाईँहरूले नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र साथसाथै बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनु होला। सो अब हामी भिडियो स्टार्ट गर्छौँ है त। सो अब के गर्ने त, हामी तिनवटा प्रोसेस रहेको छ। यो स्टेप वाइज के के लेखेको छ त्यो हेरौँ न त है त। सुरुमा चाहिँ हामीले find n linearly dependent eigen vector of A saying v1, v2 र भिएन। हामीले सुरुमा v1, v2, v3 find out गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, लिनियरली डिपेन्डेन्ट हुन्छ, जुन कि सुरुमा चाहिँ म तपाईँलाई बुझाइदिन्छु, चिन्ता गर्नु पर्दैन है त। र त्यसपछि for matrix P having v1, v2 र vn as its column vector भनेर रहेको छ। र त्यस्तै गरी डी तपाईँहरूको डायगोनल हुन्छ। डी चाहिँ तपाईँहरूको डायगोनल म्याट्रिक्स, जुन कि हामीले ल्याम्डाको भ्यालु जुन जुन फाइन्ड आउट गरेको हुन्छ त्यो चाहिँ तपाईँहरूको डायगोनल हुन्छ है त। ल, अब यो भएपछि तपाईँहरूको डेफिनेसन चाहिँ यो रहेको छ। हेर्नुहोस् त, डेफिनेसनमा तपाईँको यो लेखेको छ, A equals to P D पीको inverse लेखेको छ। अथवा हामीले के सिम्पली गर्न सक्छौँ भन्दाखेरि यो भन्नु र यो भन्नु एउटै हो क्या। हामीले simply A into P equal to P into D यो दुइटा बराबर देखायौँ भने भइहाल्यो। अथवा हामीले A equals to P into D into पीको inverse देखायो भने एउटै हो। यो भन्नु र यो दुइटा बराबर देखाउनु एउटै कुरो हो है त। सो अब हामी इक्जाम्पलतर्फ लागौँ न त। क्वेसन चाहिँ तपाईँहरूको यो रहेको छ, हेर्न सक्नुहुन्छ क्वेसन। अब हेरौँ, अब यो तपाईँहरूको बुकमा अलि झाउ खालको रहेको छ, म इजी वेमा तपाईँहरूको गराइदिएको छु है त। सो तपाईँहरूको क्वेसन चाहिँ यो भयो। हामी योलाई चाहिँ ए भन्ने म्याट्रिक्स चाहिँ सपोज गऱ्यौँ हो। सपोज गरिसकेपछि तपाईँहरूले अभियसली क्यारेक्टरिस्टिक्स इक्वेसनको भिडियो हेरिसक्नुभयो होला। यदि हेर्नुभएको छैन भने माथि म लिङ्क डिस्क्रिप्सन राखिदिन्छु, आई बटनमा लिङ्क आएको होला, त्यो गएर हेर्न सक्नुहुन्छ। हेर्नु त, क्यारेक्टरिस्टिक्स इक्वेसनमा के भनेको छ, यदि हामीले determinant A minus lambda I equals to 0 छ भने हामी क्यारेक्टरिस्टिक्स इक्वेसन भन्छौँ। यदि जिरोसँग बराबर छैन भने क्यारेक्टरिस्टिक्स पोलिनोमियल भन्ने गर्छौँ। यो त अलरेडी भनेको हो मैले योभन्दा अगाडिको भिडियोमा है त। सो अब के गर्ने त, अब यो हामीलाई क्यारेक्टरिस्टिक्स इक्वेसन थाहा छ हो। थाहा भएपछि अब यसलाई सल्भ गर्छौँ। भन्नुको अर्थ पहिला चाहिँ हामीले यो भित्रको सल्भ गर्छौँ। सल्भ गऱ्यौँ, आई भनेको तपाईँको आइडेन्टिटी म्याट्रिक्स हो। तब मैले डाइरेक्ट लेखेँ, आइडेन्टिटी म्याट्रिक्स भनेको डायगोनलमा तपाईँको 1 हुन्छ, अरू चारैतिर 0 हुन्छ हो। अब 1 इन्टु ल्याम्डा गरेपछि तपाईँहरूको ल्याम्डा हुन्छ हो। अब यो दुइटा म्याट्रिक्स घटाउनुहुन्छ भने तपाईँहरूको यस्तो खालको एक्सप्रेसन आउँछ। हामीले इक्वेसन स्टार मान्यौँ हो। अब हेर्नुहोस्, यो इक्वेसन आईलाई अब के गर्ने त भन्नु त, क्यारेक्टरिस्टिक्स इक्वेसन चाहिँ तपाईँको हेर्नु त इक्वल टु 0 छ कि छैन। Determinant A minus lambda I equals to 0 भनेको यो चाहिँ हाम्रो क्यारेक्टरिस्टिक्स इक्वेसन रहेको छ हो। अब हेर्नुहोस्, अब यो पुरैलाई इक्वल टु जिरोसँग गर्छौँ हो। अब ल्याम्डाको भ्यालु त फाइन्ड आउट गर्नुपर्ने हो कि होइन। क्यारेक्टरिस्टिक्स इक्वेसन भनेको त्यही त हो नि। हामीले यो determinant A minus lambda I equal to 0 गऱ्यो भने हाम्रो ल्याम्डाको भ्यालु फाइन्ड आउट हुन्छ हो। अब त्यसरी नै गऱ्यौँ हामीले। हेर्नुहोस् त यहाँ, अब हेर्नुहोस् के गऱ्यौँ भन्दाखेरि अब यसलाई जिरो बनायौँ। भन्नुको अर्थ हेर्नुहोस् न, म तपाईँलाई बुझाइदिन्छु, चिन्ता गर्नु पर्दैन। मैले आर थ्रीमा मैले हो यो आर थ्री रोमा, थर्ड रोमा मैले के अपरेसन गरिदिएँ भन्दाखेरि R three implies R three plus R two गरेँ। भन्नुको अर्थ यसलाई मैले सुरुमा जिरो बनाइदिएँ हो। कसरी जिरो बनाएँ भन्दाखेरि यो अपरेसन युज गरेर जिरो बनाएँ भयो। अरू चाहिँ अरू अपरेसन के के हो, अरू क्यालकुलेसन गर्नुहोस् है त। अब त्यस्तै गरी अब यो तपाईँहरूले सोच्नुभयो होला यो दाइले चाहिँ यो किन जिरो बनाएको होला भनेर, होइन त। अब हेर्नुहोस्, म यहाँ बुझाइदिन्छु। मैले यो जिरो बनाएँ, यो जिरो बनाएपछि हेर्नु त, यो दुइटा त सेम छ कि छैन? अब मैले के गर्न सक्छु भन्दाखेरि यो आर थ्रीबाट मैले वान माइनस ल्याम्डा कमन निकाल्न सक्छु कि सक्दिनँ भन्नु त? तपाईँहरूले यो चाहिँ 11को बेसिक म्याथमा 11को बुकमा रहेको छ, म फेरि रिपिट गर्न चाहेन। भन्नुको मतलब हाम्रो डिटर्मिनेन्ट निकाल्ने एउटा थ्योरम रहेको छ। भन्नुको मतलब यो कुनै एउटा रो सेम छ भने हामी इजिली कमन निकाल्न सकिन्छ, हो कि न? भन्नुको अर्थ वान माइनस ल्याम्डा इन्टु जिरो भन्नु र जिरो भन्नु एउटै होइन त भनेको। अब यसलाई मैले के गर्छु भन्दाखेरि यो निकालिदिएँ, मैले कमन निकालिदिएँ, यहाँ यो आर थ्रीबाट कमन निकालेँ हो, यो जिरो भयो। यो निकाले कमन निकालेपछि यहाँ वान हुन्छ, यहाँ नि वान हुन्छ, अरू जस्ताको जस्तै हो। अब हेर्नुहोस्, यो आइदर अर गरेँ, आइदर गरेपछि ल्याम्डाको भ्यालु वान आयो। अर गर्दाखेरि अब यहाँ क्यालकुलेसन बाँकी नै छ अर्को प्रोसेस है त। अब के गरेँ भन्दाखेरि अब हेर्नुहोस्, अब यसलाई जिरो बनाएँ, भन्नुको मतलब अब यसलाई जिरो बनाउनु कसरी, यो र यो अपरेसन गर्दाखेरि यो सी वानको कोलुम हो, यो चाहिँ सी टूको कोलुम हो, यो सी थ्रीको कोलुम हो कि होइन? हो नि है। अब मैले के गरेँ भन्दाखेरि सी टूलाई अपरेसन गरेँ हो, यसैलाई सी टूलाई अपरेसन गरेँ। कसरी अपरेसन गरेँ भन्दाखेरि C two minus C three गरेँ। भन्नुको मतलब यो वान माइनस यो वान गर्दाखेरि तपाईँको जिरो हुन्छ हो। यही अपरेसन गरेँ, अरू जस्ताको तस्तै, यो सी वान जस्ताको तस्तै, सी थ्री जस्ताको तस्तै। मैले सी टूमा मात्र अपरेसन गरेको छु है, यहाँ हेर्नुहोस् त, सी टूमा मात्र अपरेसन गरेको छु हो। अब यसरी गरेपछि हामीले यो आर थ्री एलोन एक्सपान्डिङ गर्न त पाइन्छ नि मजाले हो। एक्सपान्डिङ गर्दाखेरि यसरी भयो, यो गर्दाखेरि यो डिटर्मिनेन्ट निकाल्दाखेरि तपाईँहरूको ल्याम्डाको भ्यालु दुईवटा आयो हो। अब हेर्नुहोस्, यो आइदरबाट तपाईँहरूको ल्याम्डाको भ्यालु वान आयो, अर गर्दाखेरि तपाईँहरूको ल्याम्डाको भ्यालु दुईवटा आयो हो। सो टोटल हाम्रो ल्याम्डाको भ्यालु कति आयो त, कतिवटा भयो त भन्दाखेरि ल्याम्डा इक्वल्स टु 115 भयो हो। अब डायगोनलमा हामी के लेख्न सक्छौँ भन्दाखेरि अब यहीँ हेर्नु त, स्टेपमा रोक्नु, म तपाईँहरूलाई बुझाइदिन्छु, चिन्ता गर्नै पर्दैन है हजुर। यहाँ हेर्नुहोस्, तपाईँहरूको प्रोसेसमा के भनेको छ सुरुमा यहाँ हेर्नुहोस् त, हामीले ल्याम्डाको भ्यालु फाइन्ड आउट गऱ्यौँ हो कि होइन? यसरी हामीले ल्याम्डाको भ्यालु फाइन्ड आउट गऱ्यौँ। फाइन्ड आउट गर्नेपछि हेर्नुहोस् त, the matrix D will be the diagonal matrix with lambda one, lambda two, lambda three dot र भनेर रहेको छ। सो अब ल्याम्डाको भ्यालु हामीले तिनवटा फाइन्ड आउट गऱ्यौँ। फाइन्ड आउट गरिसकेपछि हाम्रो के भनेको छ रे, डायगोनल डीमा डीको म्याट्रिक्स कुन कुन रे, डायगोनलमा तपाईँहरूले जे के के फाइन्ड आउट गर्नुभयो त भन्नु त, यो रह्यो तपाईँहरूको डायगोनल डी म्याट्रिक्स। भन्नुको अर्थ यो तपाईँहरूको ल्याम्डाको भ्यालु वान, यो आइदर गर्दाखेरि वानको भ्यालु आयो, यो अर प्रोसेसमा गर्दाखेरि 115 आयो। सो डायगोनलमा हामी ल्याम्डाको भ्यालु जति निकाल्छौँ त्यो डायगोनलमा लेख्छौँ, अरू जताततै जिरो लेख्छौँ हो। I hope तपाईँहरूले यो डी म्याट्रिक्स बुझिसक्नुभयो होला हो। अब हेर्नुहोस् न, तपाईँहरूले यो ए भने तपाईँहरूको क्वेसनमै गिभन छ, हामीले अलरेडी डी फाइन्ड आउट गरिसक्यौँ। अब पी त निकाल्नु पऱ्यो नि त, होइन त? बाँकी रह्यो हाम्रो पी म्याट्रिक्स। अब पी म्याट्रिक्स कसरी निकाल्छौँ त, हेर्नु न, हेर्नु अब हेर्नुहोस्, पी म्याट्रिक्स निकाल्नको लागि अब हेर्नुहोस्, अब हाम्रो चाहिँ ल्याम्डाको भ्यालु दुईवटा, सरी तिनवटा रहेको छ हो कि होइन? हाम्रो दुईवटा सेम रहेको छ। सो अब के गर्छौँ, एउटा हामीले सपोज गरेर सक्छौँ। भन्नुको अर्थ यहाँ हेर्नुहोस्, हामीले सुरुमा ल्याम्डाको भ्यालु वान राख्दाखेरि, ल्याम्डाको भ्यालु वान राख्दाखेरि यो इक्वेसन स्टार के हुन्छ त, हेरौँ न त। इक्वेसन स्टारलाई सल्भ गर्नु पऱ्यो हो कि होइन? ल्याम्डाको भ्यालु वान राखेर हामी एगुमेन्टेड म्याट्रिक्स, जुन कि तपाईँलाई अलरेडी थाहा होला हो कि होइन हो। अब यसरी तपाईँहरूलाई सल्भ गर्नुपर्ने हुन्छ हो। अब ल्याम्डाको भ्यालु वान राख्यौँ, कसरी वान राखेँ त भन्दाखेरि हेर्नु त, ल्याम्डाको भ्यालु तपाईँहरूलाई कति कति 1 1 5 1 1, जस्तै कि तपाईँहरूको ल्याम्डाको भ्यालु 1 3 5 आएको भए तपाईँहरूले यो तिनचोटि गर्नुपर्ने हुन्थ्यो। यस्तो प्रोसेस तपाईँहरूले तिनचोटि गर्नुपर्ने हुन्छ। तर हाम्रो चाहिँ वान, यो दुइटा चाहिँ सेमै छ। सो हामीले एउटा गर्दै पुग्छ, एकचोटि गर्नुपर्छ अनि यसको लागि अर्कोचोटि गर्नुपर्छ हो। अब हेर्नुहोस्, अब सिम्पली हामीले ल्याम्डाको भ्यालु वान राखेर यो इक्वेसन स्टार, जुन कि हामीले हो यो इक्वेसन थियो, ल्याम्डाको भ्यालु यहाँ वान राख्नु त कति हुन्छ, टू माइनस वान गर्दाखेरि वान भयो हो। अब ल्याम्डाको भ्यालु राखेर घटाउन त सकिहाल्नुहुन्छ नि, यस्तो बच्चा जस्तो के सिकाइराख्नु पर्ने र भनेको। अब हेर्नुहोस्, अब यो भएपछि हाम्रो म्याट्रिक्स यस्तो फर्ममा आयो हो। अब हेर्नुहोस्, सुरुमा हाम्रो यो के हुन्छ अरे भन्नु त, शाबास, सुरुमा हाम्रो यो पिभोट इलिमेन्ट हुन्छ हो। पिभोट इलिमेन्टको तल हामीले जिरो बनाउनु पर्ने हुन्छ। पिभोट इलिमेन्टको जिरो भयो हो।
अब यो दुइटाले जिरो बनाएपछि अटोमेटिक हाम्रो यो के अरे R2 र R3 हाम्रो सबै इलिमेन्ट चाहिँ जिरो भयो। जिरो भइसकेपछि अब के भने त, हेर्नु त, यो R1मा एउटा पिभोट भयो, R2मा छैन, R3मा पनि छैन हो। भन्नुको अर्थ यो x1को भयो, तर x2 र x3मा चाहिँ हाम्रो फ्री भेरिएबल रहेको छ। कुनै पनि पिभोट इलिमेन्ट आएन भने त्यसलाई हामी फ्री भेरिएबल भन्ने गर्छौँ हो। अब हेर्नुहोस्, यो माथिको म्याट्रिक्सबाट हामीले यो म्याट्रिक्सबाट के लेख्न सक्छौँ? यो वानको ठाउँमा x1 भयो प्लस टू x2 माइनसको minus x3 equals to 0 हो। अब x1को टर्ममा लेख्दाखेरि तपाईँहरूको यति भयो। यो प्लस उता जाँदा माइनस हुन्छ, माइनस यता जाँदा प्लस हुन्छ, तपाईँहरूलाई थाहा होला पक्कै पनि। तर x2को भेरिएबल फ्री रहेको छ, x3 पनि हाम्रो फ्री रहेको छ हो। अब हेर्नुहोस्, हाम्रो एक्सको अब म्याट्रिक्सको टर्ममा लेख्दाखेरि भन्नुको अर्थ x equal to x1 x2 x3को टर्ममा लेख्दाखेरि x1को इलिमेन्ट चाहिँ हामीले यसरी फाइन्ड आउट गऱ्यौँ हो। यो सबैलाई यसरी गर्दाखेरि हामीले x1को टर्म यसरी फाइन्ड आउट गऱ्यौँ। माथि x1को जस्ताको तस्तै, जसरी हामी x1को टर्म यता लेख्ने, बाँकी चाहिँ x2 x3 यता भयो। सो हामीले यो भयो। अब x2 चाहिँ हाम्रो फ्री रहेको छ, x3 पनि फ्री। सो अब x2मा फ्री भएको बेलामा x2को x2 नै लेख्नुपर्ने हुन्छ, x3को x3 नै लेख्नुपर्ने हुन्छ हो। अब हेर्नुहोस्, अब हाम्रो चाहिँ दुईवटा फ्री रहेको छ, x2 र x3। अब एकचोटि हामी x2को ठाउँमा 1 राख्छौँ। सुरुमा मेरो कुरा ध्यान दिएर सुन्नुहोस् है, हामीले सुरुमा x2को भ्यालु जति पनि राखे हुन्छ है, तर फ्री भएको बेलामा हामीले 1 सपोज गरेर गर्नुपर्ने हुन्छ है त। सुरुमा हामी x3को भ्यालु टू, सरी x2को भ्यालु हो, यो x2 छ नि, x2को भ्यालु 1 राख्छौँ र x3को भ्यालु हामी 0 सपोज गर्छौँ हो। यस्तो गर्दाखेरि हाम्रो x2को भेरिएबल आउँछ हो। अब हेर्नुहोस् न, x2को ठाउँमा हामीले 1 राखिदियौँ। सो 1 राख्दाखेरि यो 0 राख्यौँ हो। x2को 1 राख्दाखेरि -2 भयो, यो 1 भयो, यो 0 भयो, यो x2को टर्म आयो प्लस। फेरि पनि बुझाइदिन्छु, चिन्ता गर्नु पर्दैन है त। अब चाहिँ के गर्छौँ, अब x2को भेरिएबललाई हामी 0 सपोज गर्छौँ। x2को भेरिएबललाई 0, अब चाहिँ x2को फ्री भेरिएबल हुँदाखेरि हामीले यस्तो टर्म निकालिसक्यौँ। अब चाहिँ हाम्रो x3को निकाल्नु परेन त, x3को निकाल्नु परेन हो कि होइन हो। अब चाहिँ x3को ठाउँमा 1 राख्छौँ र x2मा 0 राख्छौँ हो। भन्नुको अर्थ यहीँ हेर्नुहोस्, अब यहाँ 0 राख्दाखेरि, यो 0 राख्दाखेरि x2को ठाउँमा 0 राख्दाखेरि 0 भयो, यो 1 भयो, यो नि 0 भयो, यो 1 भयो हो, 0 सरी 1 0 1 हो। अब हेर्नुहोस्, यो दुईवटा म्याट्रिक्सलाई जोड्दाखेरि तपाईँहरूको यही म्याट्रिक्स फर्म हुन्छ हो। सो अब के भयो त भन्दाखेरि यो x2को टर्ममा भयो, यो x2को टर्ममा भएपछि यो सबै यो जति पनि छ नि तपाईँहरूको V1 भयो, यो पछाडिको छ नि V2 भयो हो। यही हेर्नुहोस् न तपाईँहरूको के के भनेको रहेको छ। हामीले V1 V2 dot र भिएनसम्म निकाल्नुपर्ने हुन्छ। जतिवटा भेक्टर छ त्यतिवटा हामीलाई त्यहाँ हाम्रो तिनवटा रहेको छ। सो हाम्रो तिनवटा V3 आउँछ, V3सम्म आउँछ। सो हामीले दुईवटा फाइन्ड आउट गरिसक्यौँ हो। अब फेरि के गर्छौँ, हाम्रो ल्याम्डाको भ्यालु अब 1 1 राखेर चेक गऱ्यौँ। अब ल्याम्डाको भ्यालु हाम्रो 5 आउनेछ। अब 5 राखेर चेक गर्छौँ हो। हामीले इक्वेसन स्टारमा अब ल्याम्डाको भ्यालु 5 राख्छौँ। 5 राख्दाखेरि कति हुन्छ, -3 हुन्छ। अब यो -2 भयो, यो -3 भयो हो। अब हेर्नुहोस्, भएको भएन, भयो हो। अब त्यस्तै गरी हेर्नुहोस्, यो त हाम्रो पिभोट हुन्छ हो। सुरुको इलिमेन्ट पिभोट हो, स्याबास पिभोट हो। तर यो पिभोट हुँदैन अहिले, किन हुँदैन भन्नुहोस् त? स्याबास, यहाँ माइनस छ त्यसैले हुँदैन, स्याबास। अब योलाई पोजिटिभ बनाउन के गर्नुपर्छ भन्नु त? स्याबास, -1ले इन्टु गर्नुपर्छ। मल्टिप्लाई गर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि पोजिटिभ हुन्छ हो। तर पोजिटिभ तपाईँको कति, माइनसले मल्टिप्लाई गर्नुहुन्छ भने 3 आउँछ हो। तर हामीले अघि नै के पढेको हो भन्दाखेरि पिभोट जहिले पनि तपाईँको 1 हुन्छ हो। अब 3लाई तपाईँहरूले 3ले डिभाइड गर्नुहुन्छ भने तपाईँको 1 हुन्छ हो। यो अपरेसन गऱ्यो, सबैको भयो। R1को अपरेसन यो भयो र R2 र R3मा जस्ताको तस्तै। अब तपाईँहरूको अपरेसन कसरी गयो सिकाउनु पर्दैन, मलाई जहाँसम्म लाग्छ यो अपरेसन सिकाउनु पर्दैन, डाइरेक्ट म फाइनल रिजल्टतर्फ लाग्छ हो। यो के भन्छ रिड्युस इचेलोन फर्ममा लैजाने। यो रिड्युस इचेलोन फर्म भनेको के हो? पिभोटको तल 0, पिभोटको तल माथि 0 हो। पिभोटको तल 0 भयो, पिभोटको तल माथि 0, रिड्युस इचेलोन फर्म। मैले अरू कुरा भन्दिनँ। अब हामीले यो अपरेसन गर्दाखेरि यो लास्टको इलिमेन्ट हाम्रो 0 आयो, जुन कि हाम्रो फ्री भेरिएबल भयो। कुन इलिमेन्ट हेर्नु त, यो केसमा हाम्रो दुईवटा पिभोट इलिमेन्ट रहेको छ तर थर्ड वान छैन। थर्ड वान नभएपछि हामी एक्स थ्री फ्री भेरिएबल हो भनेर सकिन्छ हो। अब फ्री भेरिएबल भएपछि अब के गर्ने? अब यो माथिको म्याट्रिक्सबाट के भन्न सकिन्छ भन्दाखेरि एक्स वान प्लस यो के हो र एक्स थ्री इक्वल्स टु 0 हो। अब त्यस्तै गरी यो एक्स वानको टर्ममा राख्दाखेरि माइनस एक्स थ्री भयो। अब त्यस्तै गरी अब यसमा गर्नुहोस्, यो x two plus x three, x two plus x three, x टूको टर्ममा राख्दाखेरि माइनस एक्स थ्री भयो। अब तपाईँहरूको एक्स थ्री चाहिँ तपाईँहरूको फ्री छ, सो फ्री भयो हो। अब भएपछि अब यता हेर्नुहोस्, अब यस्तो भएपछि एक्सको टर्ममा x one, x two, x three, x वानको अघि सल्भ गरेको तपाईँहरूको minus three, minus x three, यो एक्स टू नि माइनस थ्री भयो यो जस्तो। अब तपाईँहरूको एक्स थ्री कमन निकाल्नु, एक्स थ्री कमन निकालेपछि यो दुइटाबाट एक्स थ्री कमन निकालेपछि तपाईँहरूको माइनस वान, माइनस वान, वान बाँकी रह्यो हो, हो कि होइन? यो चाहिँ तपाईँहरूको के भयो, ल्याम्डाको भ्यालु 5 राख्दाखेरिको म्याट्रिक्स भी थ्री भयो, भेक्टर भी थ्री भयो, इगन स्पेस भी थ्री भयो हो। अब हामीले टोटल भेक्टर कतिवटा निकाल्यौँ भन्नु त, एउटा, दुईवटा, तिनवटा हो, हो नि है। हामीले तिनवटा बेसिक भेक्टर भयो टोटलमा गर्दाखेरि। सो कुन कुन हो भन्दाखेरि V one, V two, V three हो। अब पी इलिमेन्ट भन्ने आइहाल्यो। यही हेर्नुहोस् त क्वेसनमा के भनेको छ, फर स्टेपमा के हामीले सुरुमा भेक्टर निकाल्यौँ, भेक्टर निकालेपछि त्यसलाई चाहिँ पी भन्ने म्याट्रिक्सलाई V one, V two, V थ्रीलाई कोलुम भेक्टरमा लेख्ने रे। कोलुम भेक्टरमा, कोलुम भेक्टर भनेको के हो नि भन्नु न, यस्तोलाई कोलुम भेक्टर भन्छ, साबास, यस्तोलाई कोलुम भेक्टर भन्छ, यस्तोलाई हामी रो भेक्टर भन्छौँ हो। अब हेर्नुहोस्, भी वानको लागि यो यसरी लेख्छौँ, भी टूको लागि यसरी लेख्छौँ, भी थ्रीको लागि यसरी लेख्छौँ। डी भन्ने म्याट्रिक्स अलरेडी म तपाईँलाई भनिदिएँ डायगोनल हो। अब हाम्रो लास्ट वान अब एकछिनमा सकिन्छ है त। अब हामीले यो प्रुफ गरेपछि यो A into P equal to P into D गरेपछि हामीले डायगोनल हो भन्न सकिन्छ हो। अब हेर्नुहोस्, अब हामीले के गर्छौँ, सुरुमा हामीले के गर्छौँ हेर्नुहोस् त, A into P equal to P into D। अब के गर्यौँ भन्दाखेरि सुरुमा मैले चाहिँ पी इन्टु डी गरेँ क्या, पी इन्टु डी हो। पी इन्टु डी गर्दाखेरि पी भन्ने म्याट्रिक्स यो भयो, डी भन्ने म्याट्रिक्स यो भयो। अब दुईवटा म्याट्रिक्स मल्टिप्लाई कसरी गर्ने म तपाईँलाई त्यो सिकाउँदिनँ, तपाईँहरूले अलरेडी जानिसक्नुभयो होला। हाम्रो म्याट्रिक्स यस्तो आयो हो। त्यस्तै गरी अब ए इन्टु पीको पालो रहेको छ हो। ए भन्ने म्याट्रिक्स तपाईँहरूको क्वेसनमै गिभन दिएको छ, हेर्नु त तपाईँहरूको यो क्वेसनमै गिभन छ। एलाई हामी ए भनेर सुरुमै लेट गरेको होइन त, यो ए भयो। पी भन्ने म्याट्रिक्स कसरी फाइन्ड आउट गर्ने रे, त्यही अघिको तिनवटा भेक्टर हो। ए इन्टु पी गर्दाखेरि तपाईँहरूको यस्तो भेक्टर आयो हो। अब यो र यो बराबर छ कि छैन हेर्नु त, हाम्रो डेफिनेसनमा के भनेको छ भन्दाखेरि A or AP equals to PD छ कि छैन भयो भने यो दुईवटा म्याट्रिक्स, हाम्रो यो दुईवटा म्याट्रिक्स इक्वल छ भने के भन्न सक्छौँ त भन्दाखेरि this show that AP equals to PD or equivalently A equals to PD P inverse बराबर भयो। सो हामीले डायगोनल हो भन्न सकिन्छ। यो अलि लामै भिडियो रहेको छ, लामो नै हिसाब रहेको छ, एउटा हिसाब गर्दाखेरि यत्रो लामो भिडियो भयो। सो I hope तपाईँले राम्रोसँग बुझिसक्नुभयो होला। र नेक्स्ट वान इक्जाम्पल म तपाईँलाई भनिदिइहालेँ, अघि मैले तिनवटाको भ्यालु भन्दै थिएँ नि, ल्याम्डाको भ्यालु हेर्नुहोस् त। यो इक्जाम्पल नम्बर 13 मा तपाईँहरूको ल्याम्डाको भ्यालु डिफ्रेन्ट डिफ्रेन्ट आउँदाखेरि ल्याम्डाको भ्यालु सुरुमा 1 राखेर यो पुरै अपरेसन गरेको छ। यहाँ पुरै गरेर तपाईँहरूको के भन्छ यो निकाल्यो, भी वान निकाल्यो। त्यस्तै गरी ल्याम्डाको यो ल्याम्डा वानको भ्यालु राखेर भी वान निकाल्यो। त्यस्तै गरी ल्याम्डा टूको भ्यालु निकालेर तपाईँहरूको भी टू निकाल्यो। त्यस्तै गरी ल्याम्डा थ्री निकालेर भी थ्री निकाल्यो। यो चाहिँ बुकमा डाइरेक्ट गरिदिएको छ, तपाईँहरू डाइरेक्ट गर्न सक्नुहुन्छ भने गर्नुहोस्, गर्न आउँदैन भने तपाईँहरूले यस्तै प्रोसेसमा गर्नुहोस् है त। अब यो V one, V two, V three निकालिसकेपछि पी आयो। पी आएपछि तपाईँहरूको यो ल्याम्डाको भ्यालु फाइन्ड आउट गरेपछि त्यो तपाईँहरूको डायगोनल आयो। अब V one, V two, V three find out गरेपछि तपाईँहरूको पी आयो। अब यो दुइटा पी इन्टु डी गरेपछि यो म्याट्रिक्स आयो। त्यस्तै गरी ए इन्टु डी म्याट्रिक्स गरेपछि यो यस्तो आयो। यो दुइटा म्याट्रिक्स, यो म्याट्रिक्स र यो म्याट्रिक्स बराबर छ, बराबर भयो भने हामी डायगोनल हो भन्न पाइन्छ हो। यो चाहिँ इक्जाम्पल नम्बर 13 को रहेको छ। अघिकै सेम क्वेसन हो, तर अहिलेको क्वेसनमा, यो क्वेसनमा तपाईँहरूको ल्याम्डाको भ्यालु दुईवटा रिपिट दिएको छ, जुन कि हामीले फाइन्ड आउट गर्दाखेरि वान वान रिपिट रहेको छ। हेर्नुहोस् त, हाम्रो चाहिँ यो दुईवटा वान वान रिपिट छ, तर यो रिपिट छैन हो। त्यसैले अब यो क्वेसनमा तपाईँहरूको ल्याम्डाको भ्यालु रिपिट छैन। अब तिनचोटि फरक फरक गर्नुपर्ने हुन्छ हो। त्यसैले तपाईँहरूले यो बुझिसक्नुभयो होला राम्रोसँग। I hope अहिलेसम्म तपाईँहरूको मनमा केही पनि डाउट छैन होला। यदि डाउट रह्यो भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला। सो यति भन्दै आजको भिडियो यति नै हो। र मेरो च्यानलमा तपाईँहरूले फेरि पनि नयाँ हुनुहुन्छ भने, अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। So thank you guys watching this video.